अर्को कुरा, हामीले अत्तरियामा फेमस हुनको लागि के गर्नुपर्छ? मैले मिलियनेयर बन्नको लागि के गर्नुपर्छ होला अरूभन्दा छिटो?
गर्दछु। धन्यवाद। जय देश, जय माटो, जय श्रमिक।
अब चाहिँ मिलियनेयर बन्नु छ होइन, एकछिन सुनिदिउँ न, सुनिदिउँ। नमस्ते, welcome back to my another video. स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा। र आज हामी केही अनौठो गर्नेछौँ अरू दिनभन्दा खास खास, जो हामी यो अत्तरिया बजारको हामी एलन मस्क अथवा सबभन्दा धनी मान्छे कसरी बन्ने र अत्तरियामा फेमस हुन के गर्नुपर्छ भनेर हामी यताको पब्लिकलाई सोध्नेछौँ अथवा हाम्रो दाइ भाइ, दाजुभाइ, दिदी बहिनी र साथीभाइहरूलाई सबैलाई सोध्नेछौँ। हेरौँ कसले के कस्तो जवाब दिन्छन्, त्यो हामी यो भिडियोमा जान्नेछौँ। अन्तिमसम्म हेर्नु होला। यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र बेल आइकन अलमा सेट गरेर मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। र यस्तै
तो चलिए शुरू करते हैं।
सो हामी चाहिँ सुरु गर्नेछौँ। यता अगाडि हुनुहुन्छ हाम्रो अटोवाला अङ्कल। सो यहाँ चाहिँ म सोध्नेछु है।
हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
नमस्ते दाइ, सन्चै हुनुहुन्छ? तपाईँ म यो भिडियोको युट्युब भिडियोको लागि सानो भिडियो बनाइरहेको छौँ। तपाईँ मलाई के भन्न सक्नुहुन्छ, सबभन्दा धनी मान्छे बन्नको लागि के गर्नुपर्छ होला? ल, यो नभए पनि अत्तरियाको फेमस मान्छे बन्नलाई हामीले के गर्नुपर्छ?
आउँदैन।
आउँदैन? ल, उहाँले चाहिँ रिजेक्ट गरिदिनु भयो, उहाँले चाहिँ आउँदैन भन्नुभयो।
रुको जरा, सबर करो, बोला धक्का बुक्की।
र हामी अलि अगाडि गएर कुरा गर्नेछौँ। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामी यता अत्तरिया चोकमा छौँ है। सो अलि अगाडि आएर हामी कुरा गर्नेछौँ र उतापट्टि पनि देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यहाँ हर्क सरले चाहिँ यता माटोको टिमलाई पठाउनु भएको छ। सरसफाइ भइरहेछ अत्तरिया पनि है। सो अलि अगाडि गएर हामी चाहिँ कुरा गर्नेछौँ, कुनैलाई पनि सोध्नेछौँ है। एक्सक्युज मी, के ठिक छ? ठिक छ। अरू के छ? ल, हामीले चाहिँ उहाँबाट सुरु गऱ्यौँ। मिलियनियर बन्नको लागि हामीले के गर्नुपर्छ?
मिलियनियर बन्नलाई अब बन्नु पर्ला नि, आफूमा एक्सलेन्ट भयो, कला भयो है, कला भन्छ, अब त्यही भएपछि।
अच्छा।
र मलाई अरूभन्दा छिटो बन्नु छ कि सबभन्दा।
त्यो तपाईँको सङ्घर्षको कुरा आउँछ सर।
ल, अर्को कुरा, हामीले अत्तरियामा फेमस हुनको लागि के गर्नुपर्छ?
फेमस हुनलाई के गर्नु पर्ला सर?
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
के गर्नुपर्छ फेमस हुनलाई? ल भन्नु न, भन्नु।
त्यो के भन्नुपर्छ, फेमस हुनलाई पहिला त आफ्नो क्रेज हुनु पऱ्यो है, सबैसँग राम्रो व्यवहार हुनु पऱ्यो, राम्रो देख्दो हुनु पऱ्यो है, त्यसपछि फेमस भइन्छ होला। हामीले फेमस हुनु पर्दैन, अलरेडी फेमस बनाइहाल्छ, जनताहरूले बनाउँछ, हामीले बनाउँछ।
उहाँले भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेट्दै गरौँला होइन, के छ? ठिक छ होइन? ल, भेट्दै गरौँला है। सो हामी अलि उहाँको कुरा सुनिहाल्नुभयो र हामी अलि अगाडि गएर अरूलाई पनि सोध्नेछौँ। ल त है अहिले। ल, सो अब हामी उता अङ्कललाईबाट सोध्नेछौँ। अङ्कललाई हामी कुरा गरौँ है। हेलो अङ्कल, नमस्ते अङ्कल।
नमस्ते हजुर।
तपाईँ भोट कसलाई हाल्नुहुन्छ पहिला यो भन्नु पर्यो।
भोट त अब कसलाई हालौँ र हजुरको यस्तै छ भनौँ।
उहाँ जस्तै हर्क सरको लागि टिम आएको छ उता पुरै।
हजुर।
हर्क सरको टिम आएको छ सफा गर्न, कसलाई भोट दिने त?
ए जसले चाहिँ अब विकास दिन्छ सर उसैलाई हाल्ने हो विकास।
योभन्दा पहिले कहिले आएको थियो सफा गर्न?
योभन्दा पछाडि त म त पहाडको मान्छे हो, डोटीको मान्छे हो। हेर्नुहोस्,
ए डोटी सफा गर्न गएछन्?
डोटी अब सफा त गर्नु त अब खै हामी अलिक थोरै जोराल गाउँपालिकामा छौँ।
ए ल, तपाईँ मलाई भन्नुहोस्, सब फेमस हुनको लागि हामीले के गर्नुपर्छ?
फेमस हुनको लागि विकास गर्नु पर्यो हजुरको, अब बाटो घाटो,
छात्रों को राजनीति से दूर रहना चाहिए।
ए हजुर
अब कुलो पनालो, पानी, अनि पछाडि सबै अब शिक्षा स्वास्थ्य गरिदिनु पर्यो।
हजुर,
त्यसैले भोट हाल्ने हामी त जसले चाहिँ करार गरेर परिपक्व गर्छ उसलाई हाल्छौँ सर।
ए हजुर हजुर। ल, त्यसो भए तपाईँ चाहिँ भोट हाल्नको लागि रेडी हुनुहुन्छ? 21 फागुन कति गते?
रेडी छौँ, रेडी छौँ रे। फागुन 21 गते।
21 गते। 21 गते चाहिँ उहाँ भोट हाल्नको लागि रेडी हुनुहुन्छ र उहाँले फेमस कसरी हुने भन्ने पनि उहाँले हामीलाई भन्नुभएको छ।
रेडी छौँ हजुर।
ल, धन्यवाद अङ्कल है।
हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
ल ल ल, हामी चाहिँ अब ए ल उहाँ भाइबाट पनि सुरु गरौँ। के छ भाइ दिनको खबर?
मेरो त भोटर आइडी कार्ड छ।
ए ल, न भोटर होइन। ल मलाई भन, फेमस हुनको लागि के गर्नुपर्छ हामीले?
केही नगर्नु।
फेमस हुनको लागि के गर्नुपर्छ ल भन न।
अरे यार भएन त।
उसले चाहिँ हामीलाई भाइ चाहिँ भनेन र सो हामी अलि अगाडि गएर कुरा गरौँ।
जाउँ भने।
ए ल, हामी चाहिँ यता आयौँ। नमस्ते सर। सर, मलाई चाहिँ मिलिनियर बन्नु छ होइन, एकछिन सुनिदिउँ न, सुनिदिउँ। ए भयो अरे, उहाँले चाहिँ रिजेक्ट गर्नुभयो। ल नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
के को लागि हो सर यो?
ए श्रम संस्कृति पार्टीको म उम्मेदवार छु।
ए माटो होइन?
अहिले हामी सरसफाइ अभियान सँगसँगै हामी यो चुनाव प्रचार प्रसारमा ठिक छ। के भन्ने मैले तपाईँहरूलाई होइन, अहिले म के भन्छु हजुरको मिडियाबाट भने
हजुर
देश अहिले यति बेला दुई धारमा छ, विदेशीको इसाराबाट चल्ने कि आफ्नै पौरखमा चल्ने भन्ने अहिले दुई धारमा त्यो चुनाव हो अहिलेको।
हजुर
यति बेला सम्पूर्ण मतदाताजीहरूले उसो त नेपालभरिको सम्पूर्ण नेपालीले यस पार्टीलाई समानुपातिकमा भोट हालिदिनु होला र जुन कैलाली 4को हकमा भन्नुपर्दा म प्रत्यक्षतर्फ उठेको छु। मलाई भारी मतले जिताएर यहाँको किसानहरूको समस्या जुन छ होइन, एक गाउँ एक उद्योगको नीति छ यहाँनिर तपाईँ यसमा हेर्न सक्नुहुन्छ।
हजुर।
यसलाई रोक्नको स्वाधीन अर्थतन्त्र र नियन्त्रित बजार भन्ने शब्द छ। यो बजार हाम्रो नभएको, त्यो उपभोक्ताहरूको नियन्त्रणमा नभएको, त्यो किसानको नियन्त्रणमा नभएको कारणले जो भोग्नु परेको पीडा छ, यो मुक्त गराउनको लागि मैले चुनावी माहौलमा मैले हाम फालेको छु।
वाह क्या सीन है।
म आफ्नो अमूल्य मत दिएर जिताइदिनु होला भन्ने अनुरोध गर्छु। धन्यवाद। जय देश, जय माटो, जय श्रम।
अब कुरा के भन्दाखेरि यो जतिखेर यो चुनावको टाइम आयो त्यतिखेर मात्रै यहाँ देखिने हो कि बाँकी अर्को टाइममा पनि आउने? योभन्दा अगाडि त हामीले कहिले पनि देखेनौँ न त।
देखिन, योभन्दा अगाडि श्रम संस्कृति पार्टी पनि देख्नु भएन, योभन्दा अगाडि जेनजी आन्दोलन पनि देख्नु भएन होला, जेनजी आन्दोलन पनि देख्नु भएन हो कुरो त्यो।
अब पुरानो भन्दालाई नयाँको पालो दिनुपर्छ होइन, पुरानोलाई भन्दा नयाँलाई।
अहिले यो तपाईँको जेनजी आन्दोलनभन्दा पछाडि पार्टी खोल्न आवश्यक देखिएर पार्टी खोलिएको पार्टी हो, रहरले खोलिएको पार्टी होइन, बाध्यताले खोलिएको पार्टी हो।
हजुर हजुर।
त्यसो भएर सम्पूर्णले मत दिनुहुन्छ भन्ने कुरा जाहेर गर्दछु।
ए ल हुन्छ हुन्छ सर, धन्यवाद सर।
ल धन्यवाद। ल ल जय देश, जय माटो।
ल जय माटो है। ल उहाँ सरको दुई तर्क सुनिहाल्नुभयो।
म भीम थापा मगर है।
ए ल हुन्छ सर, हुन्छ, धन्यवाद सर। यो चाहिँ सर नर्मली मिडिया भन्नाले हाम्रो ब्लगिङ युट्युबको लागि हो सर है।
ए आफ्नोबाट ए ल ल ठिक छ, ठिक छ।
ल ल धन्यवाद सर।
मलाई एड गर्नु होला नि, भीम थापा मगर, भीम थापा मगर छ है।
ए ल के नाम छ सर? ए ल हुन्छ सर। चाहिँ सरको बारेमा खास चाहिँ हाम्रो ब्लगको कन्टेन्ट अरू कारणको थियो र हाम्रो कुरा गर्दा गर्दै हामी अर्को त्यो तर्कमा फस्दियौँ कि है। सो ठिक छ, हामी अलि अगाडि आएर कुरा गर्नेछौँ। सो अब चाहिँ हामी थोरै के सोध्छौँ, ल उहाँ सरबाट नि सोधौँ। सर अब यो चिन्ह तपाईँले पाइहाल्नुभयो, अब के विचार गर्नु भएको छ सर?
मलाई त
ए भयो सर, ल धन्यवाद सर। उहाँले चाहिँ बोल्नुहुन्न। सो अलि अगाडि जाउँ र हामीले अब म क्वेसन के सोध्न चाहेँ भने अब चाहिँ म फेमस हुनको लागि मैले के गर्नुपर्छ भन्ने क्वेसन चाहिँ म गर्नेछु। सो अलि अगाडि आएर चाहिँ म कुरा गर्नेछु है। ल सो हामी चाहिँ ल यहाँबाट पनि सुरु गरौँ न है, यतै पनि। ल तपाईँहरू मलाई के भनिदिनुहोस्, सोध्न मिल्यो, I love you भन्न नि पाइयो
बड़ा हरामी हो बेटा।
है। फेमस हुनको लागि मैले के गर्नुपर्छ होला?
भन्नु
नभनिदिनु, नभनिदिनु, जे भन्दा नि हुन्छ। भन्नु छ केही? भन्न सक्नुहुन्छ। मैले फेमस हुनलाई के गर्नुपर्छ होला?
भन्नु न।
अँ भन्नु न, के छ?
के भनौँ?
ए जे भन्दा नि हुन्छ।
के त
ल भनिदिनु।
के त होला?
अँ केही त होला, भन्नुहोस्, तपाईँले भन्दा नि हुन्छ।
के भन्ने भने त्यही I love.
ल भन्नु भन्नु। ए ल भन्नु न, खै ल यता भन्दा नि हुन्छ।
के भन्नु हजुरले?
मैले चाहिँ फेमस हुनको लागि के गर्नुपर्छ होला? अँ भनिदिनु।
त्यस्तो त
त्यस्तो कहाँ मतलब फेमसै भइन्न भन्न खोज्नु भएको? फेमस त भइन्छ होला नि, केही न केही कारणले त भइन्छ, तर के कारणमा यसो तपाईँले तर्क दिन पाए हुन्थ्यो।
राम्रो राम्रो कन्टेन्ट त बनाउनु पर्यो, त्यसपछि
हजुर। अनि अर्को कुरा, मैले मिलियनियर बन्नको लागि के गर्नुपर्छ होला अरूभन्दा छिटो?
छिटो त।
No idea.
No idea? ल धन्यवाद है। ल ल सो यहाँबाट पनि हामीले खासै आइडियाहरू पाएनौँ। सो अलि अगाडि गएर चाहिँ हामी अरू कुराहरू सोध्नेछौँ है। सो हामी चाहिँ उता देख्न सक्नुहुन्छ। म देखाउँछु। सो नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्ते, आरामै छ बाबु।
तपाईँले चाहिँ योपालि चुनावमा कसलाई भोट हाल्ने सोच्नुभयो?
अब यो पालि चुनावमा यस्तो छ बाबु, अब चाहिँ नि नयाँ पार्टी नै खोज्नु पर्ला जस्तो छ।
नयाँ पुरानोले काम
पुरानोलाई चाहिँ पुराना चाहिँ धेरै हेरियो, अब नयाँ पार्टी चाहिँ हेर्नु पर्ला जस्तो छ।
हजुर। अब जस्तै तपाईँको के विचार छ, को सही को गलत?
अब सही गलत त बाबु जसले काम गर्यो उसैले नै राम्रो भनिने हो होइन।
हजुर।
अब हाम्रो सोच चाहिँ अब अहिलेको युवा पिँढीहरूमा चाहिँ नि अब चाहिँ नि हामीले चाहिँ नि मतलब चाहिँ नि नयाँ विचार भएका नयाँ काम गर्नेवाला मानिसहरूलाई नयाँ पार्टीहरूलाई चाहिँ नि अगाडि नै बढ्न चाहिने मतलब चाहिँ नि प्रोत्साहन गर्छौँ कि।
ए त्यस्तो आज जस्तै यहाँ माटोको टिम आएछ सफा गर्नको लागि होइन, योभन्दा अगाडि आउनु भएको थिएन, त नयाँ पार्टी हो।
हजुर हजुर, त्यही त नयाँ पार्टी नै हो यो भनेको श्रम स्वीकृत पार्टी हो।
त्यही पनि अब जस्तै घन्टी माटो। हजुर
यो पनि राम्रै पार्टी हो। यसले पनि चाहिँ नि मतलब चाहिँ काम गरेर देखाएको छ।
हजुर।
त्यही हिसाबले चाहिँ नि राम्रो पार्टीहरूलाई चाहिँ नि अगाडि बढ्न चाहिँ आग्रह गर्छौँ।
ए तपाईँ भन्न चाहनुहुन्छ नयाँ पार्टीहरूलाई चाहिँ पालो दिनु पर्यो है?
नयाँ पार्टीहरूलाई पालो दिनु पऱ्यो, किनभने पुरानोलाई धेरै हेरियो, नेपाली काङ्ग्रेस, कङ्ग्रेस, एमाले, माओवादी भन्ने कुरा सबै हेरियो।
ए ए ए
अब नयाँ पार्टीलाई हेरौँ भन्ने मेरो चाहिँ सोच हो।
ल हुन्छ हुन्छ सर, धन्यवाद। ल उहाँको दुई कुराहरू पनि तपाईँले सुनिसक्नुभयो। अब अलिकति हामी अगाडि गएर केही कुरा सोध्छौँ, अलिकता हामी माथि नै सोध्छौँ है, अलिकता हामी चाहिँ अगाडि गएर कुरा गर्छौँ है। आउनुहोस्। अब खासमा चाहिँ मैले फेमस कसरी हुने भनेर सोध्ने भनेको थिएँ कि, सो तर त्यो चाहिँ हामीले कुरा कुरामै अर्को अर्को कुराहरू चेन्ज हुँदै गयो। सो त्यही भएर हामीले जे सोध्ने भनेको त्यसमा चाहिँ खासै सोध्न पाएनौँ। ल अलि अगाडि आउँ। नमस्ते, भिडियो बनाउन सक्छु?
त्यसो न।
चाहिँ हामी एकछिन कलमा कुरा गर्दै हुनुहुन्छ, पहिला कुरा गर्दै दिउँ, अनि चाहिँ हामी उहाँलाई एउटा क्वेसन सोध्नेछौँ है।
हजुर, यहाँ जहाँनिर पेट्रोल पम्प छ त्यहीँनिर छ कि।
A few moments later.
समाजसेवी काम गर्नुहोस् होइन, जो अशक्त छन्, वृद्ध वृद्धा छन्, तिनीहरूलाई सहयोग गर्नुहोस्।
ए हजुर हजुर हजुर।
त्यस्ता काम गर्यो भनेपछि आफै फेमस हुन्छ। अरूलाई सहयोग गर्ने र अरूको उद्धार गर्ने, अरूको भलाइ गर्ने काम गर्यो भनेपछि फेमस हुन सकिन्छ।
अनि यो पालि तपाईँले चुनावमा कसलाई भोट हाल्ने सोच्नुभयो त?
त्यो चुनावको बारेमा म बोल्दैन, म नेपाल सरकारको कर्मचारी हो, मैले बोल्न मिल्दैन, म भन्दैन।
हजुर। ए हजुर। ए ल धन्यवाद। अनि बाँकी तपाईँहरूको कसलाई के कस्तो भोट हाल्ने के सोच्नु भएको छ?
त्यो भोटको बारेमा
ए यहाँ कोही पनि छैन?
खुलेर भन्ने होला।
ए ल ल धन्यवाद। हुन्छ हस् है। ल उहाँ पनि हामीले फेमस हुनको लागि धेरैबाट हामीले सोध्यौँ फेमस हुनको लागि के गर्नुपर्छ भनेर, सबैले भने समाजसेवा यताउति नै गर्नुपर्छ र हामी बाँकी अरू गर्ने। चल एक्सक्युज मी, उहाँ चाहिँ भाग्नुहुन्छ है। बाँकी सबैले हामीले धेरैलाई सोधि पनि सक्यौँ फेमस हुनको लागि र योपालि भोट कसलाई हाल्ने भनेर हामीले धेरै क्वेसनहरू गऱ्यौँ र धेरैले भन्नुभयो नयाँ पार्टीलाई चाहिँ दिने, जस्तै पुरानो पार्टीहरूलाई चाहिँ हटाउने भन्ने कुरा गरिएको छ र आउने जेनेरेसनको हाम्रो पुस्ताको युवा पार्टीहरूलाई चाहिँ पालो दिने। र यसपालि हामी यति नै कुरा गर्नेछौँ। हामी एकछिनमा अर्को भिडियो भेट्नेछौँ। अहिलेलाई चाहिँ हस्त धन्यवाद, bye bye, see you tomorrow. ल।